नमस्कार सम्पूर्णमा। 2082 साल साउन 28 गते बुधबार मध्यान्ह राष्ट्रिय दैनिकमा प्रकाशित भएका प्रमुख समाचारहरू लिएर उपस्थित भएको छु म भावना पाठक। सत्य, सन्तुलित र सम्पादकीय छानबिनमा आधारित समाचारहरू प्रत्यक्ष रूपमा छापाबाट तपाईँको स्क्रिनसम्म।
हामी भन्छौँ तपाईँ स्वदेशमै काम गर्नुहोस्, होइन विदेशमै रोजगारी गर्न जाने हो भने हामी कहाँ आउनुहोस्। नीलकमल ह्युमन रिसोर्स प्राली, सिनामगल, काठमाडौँ।
सुरु गरौँ आजको अङ्कका मुख्य मुख्य समाचारहरूबाट। सुरुमा पहिलो पृष्ठमा प्रकाशित भएका समाचारहरू। पहिलो पृष्ठमा नेपालसँग सुपुर्दकी सन्धि गर्न भारतको जोड शीर्षकमा मुकुन्द लामिछानेले मध्याह्नका लागि काठमाडौँबाट समाचार लेखेका छन्। नेपालबाट भारतमा उच्च स्तरीय भ्रमणको तयारी भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको भारत भ्रमणको तयारी हुँदै गर्दा भारतीय विदेश मन्त्री एस जयशङ्कर नेपाल आउँदैछन्। कार्यान्वयनमा कुलिङ पिरियड प्रतिवेदन रामहरिले दिए राजीनामा शीर्षकमा दिवाकर अधिकारीले मध्याह्नका लागि काठमाडौँबाट समाचार लेखेका छन्। संघीय निजामती सेवा विधेयकको प्रतिवेदनमा त्रुटि भएको भन्ने सम्बन्धमा गठित संसदीय छानबिन विशेष समितिको कार्यान्वयनतर्फ उन्मुख भएको छ। बागमतीमा टर्यो सत्ता सङ्कट शीर्षकमा जीवन शर्माले मध्याह्नका लागि काठमाडौँबाटै अर्को समाचार लेखेका छन्। नेपाली काङ्ग्रेसभित्र देखिएको आन्तरिक कलहले निम्तिएको बागमती प्रदेश सरकारको सत्ता सङ्कट टरेको छ। अब लागौँ आजको वैदेशिक रोजगार विशेषमा। सभामुख घिमिरेद्वारा सिन्डिकेट रोक्न मलेसियाली समकक्षीसँग आग्रह शीर्षकमा मध्याह्न संवाददाताले समाचार लेखेका छन्। सभामुख देवराज घिमिरेले नेपाली व्यवसायी र कामदारलाई अहित हुने गरी खडा हुने सिन्डिकेट विरुद्ध पहल गरिदिन मलेसियाली संसद देवान राकाया जोहेरी अब्दुलसँग आग्रह गरेका छन्। मलेसियामा मानव तस्करी र सम्पत्ति शुद्धिकरणको अभियोग लागेकाहरूलाई सफाई शीर्षकमा समाचार प्रकाशित भएको छ। बङ्गलादेशको आपराधिक अनुसन्धान विभागले मलेसियामा मानव तस्करी र सम्पत्ति शुद्धिकरणको अभियोग लागेकाहरूलाई सफाई दिएको छ। मध्याह्नको दोस्रो पृष्ठमा लागौँ। समृद्ध नेपाल बनाउने युगी अभिभारा युवाहरूको काँधमा आइसकेको छ राष्ट्रपति शीर्षकमा समाचार प्रकाशित भएको छ। पारिवारिक खेतीलाई नाफामूलक र दिगो पेसा बनाउन ठोस कदम आवश्यक शीर्षकमा समाचार प्रकाशित भएको छ। कारागार व्यवस्थापनमा सुधार गर्न आयोगको निर्देशन शीर्षकमा समाचार प्रकाशित भएको छ। सडक अवरुद्ध हुँदा समस्या शीर्षकमा पनि समाचार प्रकाशित भएको छ। कैदीको मृत्युपछि आफन्तको प्रदर्शन शीर्षकमा समाचार प्रकाशित भएको छ। मध्याह्नको तेस्रो पृष्ठमा लागौँ। 2 हप्ताभित्र भूमि समस्या समाधान आयोग बनाइसक्न निर्देशन शीर्षकमा समाचार प्रकाशित भएको छ। अन्तर्राष्ट्रिय युवा दिवस युनिभर्सल पिस फेडरेसनद्वारा युवाहरूलाई सम्मान शीर्षकमा समाचार प्रकाशित भएको छ। विराटनगरमा रथयात्रा पर्व दक्षिण एसियामै दोस्रो ठूलो धार्मिक उत्सव शीर्षकमा प्रियङ्का कामतले विराटनगरबाट समाचार लेखेकी छन्। निशुल्क स्वास्थ्य जाँचका साथै रक्तदान शीर्षकमा समाचार प्रकाशित भएको छ। अब लागौँ मध्याह्नको विचार पृष्ठमा। सार्वजनिक संस्थान र बेथिति शीर्षकमा चन्द्रबहादुर बस्यालले आफ्नो विचार लेखेका छन्। त्यसैगरी वैदेशिक श्रमिकले हेक्का राख्नुपर्ने कुरा शीर्षकमा ईश्वर बुढाथोकीले पनि आफ्नो विचार लेखेका छन्। यसै पृष्ठमा मध्याह्नको सम्पादकीय प्रकाशित भएको छ। नैतिकताको कसीमा मुख्य सचिव शीर्षकमा सम्पादकीय प्रकाशित भएको हो। संसदीय छानबिनले कुलिङ अफ पिरियड प्रकरणमा जिम्मेवार रहेको औँल्याएपछि संघीय संसदको प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवड़ाले राजीनामा दिएका छन्। मंगलबार रामहरि खतिवड़ाले राजीनामा दिएका हुन्।
वैदेशिक रोजगारलाई बाध्यता होइन, बनाउनुहोस् अवसर। प्याराडाइजले दिन्छ तपाईलाई सिप अनुसारको अवसर। Paradise International Private Limited, Bakhundol, Lalitpur.
मध्याह्नको पाँचौं पृष्ठमा लागौं युवाहरूको ऊर्जा र क्षमतालाई देश विकासमा लगाऔं परराष्ट्र मन्त्री शीर्षकमा समाचार प्रकाशित भएको छ। स्थानीय पूर्वाधार सहयोग कार्यक्रमको अनुगमन शीर्षकमा धर्मेन्द्र कुमार कुर्मी चौधरीले मध्याह्नका लागि कपिलवस्तुबाट समाचार लेखेका छन्। छैठौं पृष्ठमा लागौं गौर अस्पतालले बिरामीलाई दिँदै आएको खाना सेवा नरोक्ने शीर्षकमा धर्मेन्द्र कुमार शाहले गौरबाट समाचार लेखेका छन्। मध्याह्नको सातौं पृष्ठमा लागौं खानेपानी कार्यालय सार्ने सरकारी निर्णयको विरोध शीर्षकमा सूर्यप्रसाद भूषालले अर्घाखाँचीबाट समाचार लेखेका छन्। मध्याह्नको मनोरञ्जन पृष्ठमा लागौं अर्को रेकर्डको आशमा विजय बराल शीर्षकमा समाचार प्रकाशित भएको छ। सतीदेवी अमेरिकामा प्रदर्शन हुने शीर्षकमा पनि समाचार प्रकाशित भएको छ। मध्याह्नको खेलकुद पृष्ठमा लागौं रविन्द्र तथा नेपाली खोखो टिमलाई काठमाडौँ महानगरको नगदसहित सम्मान शीर्षकमा समाचार प्रकाशित भएको छ। अब लागौं मध्याह्नको आर्थिक पृष्ठमा 10 बैंकको अपरिष्कृत वित्तीय विवरण बैंकहरूको नाफा बढ्यो शीर्षकमा तारा पौडेलले काठमाडौँबाट समाचार लेखेकी छन्। कृषि प्रशोधन उद्योग निर्माण गर्दै मेरो किसान शीर्षकमा समाचार प्रकाशित भएको छ। हङकङमा बढ्यो नेपाल एयरलाइन्सको यात्रुको संख्या शीर्षकमा समाचार प्रकाशित भएको छ। सिटिजन लाइफ इन्सुरेन्सद्वारा सुनी पिपल चौर माविमा खानेपानी फिल्टर सहयोग शीर्षकमा सत्यराज सिंहले बझाङबाट समाचार लेखेका छन्। एनआइसीका ग्राहकलाई माउन्टेन ग्लोरीमा छुट शीर्षकमा पनि समाचार प्रकाशित भएको छ। हस्त आजलाई मध्याह्न राष्ट्रिय दैनिकका बाहिरी र भित्री पृष्ठमा प्रकाशित भएका मुख्य मुख्य समाचारका संक्षिप्त अंशहरू यति नै। विस्तृत समाचारहरू पढ्न र हेर्न मध्याह्न राष्ट्रिय दैनिकको प्रिन्ट संस्करण, वेबसाइट www.madhyahnadaily.com, फेसबुक पेज मध्याह्न डेली र युट्युब च्यानल मध्याह्न टिभीमा पनि जान सक्नुहुनेछ। सत्य समाचारका लागि हामीसँगै रहनुहोस्। भोलि पनि यसैगरी मध्याह्न राष्ट्रिय दैनिकमा प्रकाशित भएका मुख्य मुख्य समाचारहरूसहित पुनः भेट्नेछौँ। नमस्कार।